पछिल्लो समय वीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा कार्यरत नेपाल सुरक्षा श्रमिक ट्रेड युनियन निकटका सुरक्षा गार्डहरू आन्दोलित भएका छन्। प्रतिष्ठानको सुरक्षाको जिम्मा पाएको केटिएम सेक्युरिटी सर्भिसेस प्रणाली मातहतमा काम गर्दै आएका सुरक्षा गार्ड ठेकेदार कम्पनीले बिना कारण सुरक्षा गार्डलाई निष्कासन गरेको भन्दै आन्दोलनमा होमिएका हुन्। गत चैतमा केटिएम सेक्युरिटी प्रतिष्ठानका म्यानेजर पवन खड्कालाई हातपात गरेका आरोपमा नेपाल सुरक्षा श्रमिक ट्रेड युनियन प्रतिष्ठान इकाइका कोषाध्यक्ष समेत रहेका सुरक्षा गार्ड गोपीनाथ योगीलाई सेवाबाट अवकाश दिएको भन्दै उनीहरू आन्दोलित भएका हुन्। नेपाल सुरक्षा श्रमिक ट्रेड युनियनले बिना कारण आफू निकट मजदुरलाई निष्कासन गरेको आरोप लगाउँदै निष्कासित मजदुरको पुनर्बहाली हुनुपर्ने भन्दै मंगलबारदेखि प्रतिष्ठानमा धरना सुरु गरेका छन्। आफूमाथि आक्रमण गरेको कारण योगीलाई कम्पनीले निष्कासनसम्मको कारवाही गरेको म्यानेजर खड्काको भनाइ छ।
आक्रमणको जुन शैली थियो, उहाँले सिधै मान्छेको ज्यान जाने शैली थियो। त्यस अवस्थालाई शैलीलाई हाम्रो व्यवस्थापन विभागले, व्यवस्थापन समितिको उच्च व्यवस्थापन समितिको सरहरूले त्यसलाई चाहिँ डिसिजन, त्यसलाई एनालाइज गर्दाखेरि चाहिँ यो चाहिँ ज्यान मार्ने सम्मको केस देखेको हुँदा र उहाँलाई सिधै निष्कासन गर्न चाहिँ सकिने चाहिँ सम्बन्धमा पनि देखिएको हो।
समस्यालाई छलफलबाट टुङ्ग्याउन चाहे पनि योगीलाई प्रतिष्ठानभित्रै काम दिन चरम दबाब आएपछि आफूले मानवीय हिसाबमा पनि समस्या सुल्झाउन खोजेको कम्पनीका प्रमुख रामेश्वर शाहको भनाइ छ। कानुन मिचेर कसैमाथि अन्याय नगरेको दावी गर्दै शाहले योगीमाथि अन्याय भएको भनेर कसैलाई लागेको छ भने श्रम कार्यालय या अदालत गएर न्याय खोज्न पनि सुझाएका छन्।